संसदमा प्रधानमन्त्रीको अनुपस्थिति। आज हामी प्रतिनिधि सभामा भर्खरै देखिएको यो गतिरोध र यसको असरबारे चर्चा गर्दैछौँ। तर प्रश्न उठ्छ, यस्तो संसदीय नियमको उल्लंघनले हाम्रो कानून निर्माण प्रक्रियामा ठ्याक्कै कस्तो प्रभाव पार्छ त? यो विवाद राम्ररी बुझ्न सबैभन्दा पहिले संसदको आधिकारिक नियम पुस्तिका पल्टाएर हेरौँ है त। एकातिर महिनाको पहिलो साता अनिवार्य प्रश्नोत्तरको नियम छ, अर्कोतिर प्रधानमन्त्रीले पूर्ण तयारी बिना नबोल्ने भन्दै अस्वीकार गर्नुभयो। प्रधानमन्त्रीको यो ठाडो अस्वीकारले नै संसदभित्रको घटनाक्रमलाई निकै तीव्र रूपमा अघि बढायो। 4 दिनको बैठकपछि सभामुख डिपी अर्याल आफै प्रधानमन्त्री कार्यालय पुगेर गरेको आग्रह पनि अन्तत विफल भयो। सभामुखले कार्यव्यवस्था समितिमा यो कुराको जानकारी गराउने बित्तिकै संसदभित्रको स्थिति एक्कासी तनावपूर्ण बन्न पुग्यो। विपक्षी सांसदहरूले रोस्ट्रम नै घेरेर नाराबाजी सुरु गरे। कंग्रेसले पनि आफ्नो ठाउँबाट उठेर कडा विरोध जनायो। यस्तो चर्को विरोध र हंगामा चलिरहँदा कानून निर्माण र संशोधन गर्ने सम्पूर्ण औपचारिक प्रक्रिया नै भत्कियो। नाराबाजी छल्न अर्थमन्त्री ढोकाबाट फुत्त निस्कने र संसदले फिर्ता लिइसकेका संशोधनहरू पनि सुटुक्क स्वीकार्ने अनौठो अवस्था आयो। तर यो पुरै घटनाको सबैभन्दा गम्भीर पक्ष भनेको चाहिँ हाम्रो लोकतान्त्रिक छलफल प्रक्रिया नै धरापमा पर्नु हो। सांसदहरू वेलमा नाराबाजी गरिरहँदा महत्त्वपूर्ण राष्ट्रिय प्रभाव पार्ने यी तीनवटा विधेयकहरू बिना कुनै छलफल नै पारित गरिए। राजनीतिक गतिरोधले यसरी संसदको छलफललाई नै छल्दा भोलि गएर हाम्रो कानूनको गुणस्तरमा कस्तो असर पर्ला त?